Hello, welcome back to my new video. म सञ्जय छु। I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। गाइस, आज पनि हामी यसो बाहिर घुम्नको लागि निस्किसकेका छौँ। त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ साथी छ अनि उसको साइकल चाहिँ त्यहाँ छ, मेरो साइकल चाहिँ त्यहाँ छ। अनि अब आज हामी दुइटाको एकै दिन छुट्टी परेको कारणले गर्दा हामी यसो बाहिरतिर घुम्न जाँदैछौँ। उसले अलिअलि साथीले सामान पठाइदिनु पर्ने छ अरे नेपालबाट ल्याएको, अनि मेरो पनि काम छ, उसको पनि काम छ। अनि त्यसै माथि गएर हामी मार्केटमा गएर यसो खानेकुराहरू लिएर आउनुपर्ने छ गाइस। सो त्यसको लागि चाहिँ हामी निस्किसकेका छौँ। तपाईँहरूको के छ खबर? सन्चै हुनुहुन्छ होला? कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् होइन। मेन प्रायोरिटी आफ्नो स्वास्थ्यलाई, हेल्थ is wealth भन्छ होइन, स्वास्थ्य नै धन हो। सो त्यो भएर चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् गाइस। हामी चाहिँ एकदमै बिन्दास छौँ। यस्तै छ जापानको बसाइ होइन। मौसम चाहिँ बादल लागिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ, एकदम शीतल छ। अनि तपाईँको ठाउँतिरको मौसम कस्तो छ कमेन्ट डाउन होइन। सो हामी कता कता जान्छौँ, के के गर्छौँ म भिडियोमा देखाउने छु गाइस। सो अहिलेको लागि चाहिँ हामी लाग्यौँ, let's go. Hello guys, ल हामी चाहिँ जाँदैछौँ है, हामी चाहिँ यात्रामा छौँ। यस्तै हो गाइस। कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर, तिमी ब्युटी भएर, हामी हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। आइ भन न मुला, कता गयो तिमी? आइ भन। अलि फास्ट आउन, अलि फास्ट आउन, अलि फास्ट आउन। गाइस गाडी। अनि हामी चाहिँ अब यस्तो अलिक गाउँ साइडतिर बस्छौँ क्या होइन। मैले पहिलो भिडियो पनि तपाईँलाई देखाएको थिएँ। हामी बस्ने चाहिँ अलिकति यस्तो गाउँ साइड छ, अनि यस्तो खेत बारी बारी छ क्या, अनि एकदम रमाइलो छ। जस गाउँको झल्को मेटिन्छ, जस त्यो सहरको त्यो के भन्छ अलिकति हो हल्लाबाट चाहिँ हामी अलिकति टाढा छौँ होइन। म पहिलेबाट पनि अलिकति के भन्छ एकान्त वातावरणमा रमाउने मान्छे हो। सो त्यो भएर चाहिँ हामी अलि एकान्त गाउँ साइडमै छौँ, तर रमाइलो छ, एकदमै रमाइलो छ। अनि जस किनमेल गर्नको लागि नजिकै छ पसलहरू होइन, अनि धेरै टाढा जानु पर्दैन। सो सबै कुराहरू ठिक छ। सो त्यो भएर चाहिँ हामीले चाहिँ गाउँ साइड नै रोजेका हौँ। एकदम खुसी छौँ होइन, एकदम रमाइलो छौँ। म पहिला एक्लै थिएँ, अहिले चाहिँ मसँग साथी छ। अनि सो साथी भइसकेपछि हरेक कुराहरू दुःख साटोसाट हुन्छ। अनि त्यही हो गाइस। के छ कस्तो छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला? के कस्तो छ तपाईँको ठाउँतिर? कमेन्ट डाउन होइन। हामी त यस्तै हो, चिलमा छुट्टीको दिनमा घुम्न गइदिने हो होइन, अनि नभए काम गर्ने हो। हप्तामा 2 दिन छुट्टी हुन्छ, त्यो छुट्टीको बेला नि झ्याउ लाग्छ, के गर्ने कता जाने होइन त साथी? मेरो साथी फेरि। गाइस हामी चाहिँ अब लौ लौ पुग्न लागिसकेको छ है। 7-Eleven कन्भिनियन्स स्टोरमा चाहिँ हामी जाँदैछ, किनभने त्यहाँ हामीले अलिकति सामान पठाउनु पर्ने छ होइन, सामान कोरियर गर्नुपर्ने छ। सो त्यसको लागि चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ हामीले सामान पठाइसके पछाडि हामी चाहिँ फेरि के भन्छ मार्केटमा जानुपर्ने छ होइन। सुपरमा जान्छौँ, सुपरमा गएर चाहिँ हामी यसो टक्क खानेकुराहरू किनेर चाहिँ यसो घुमेर चाहिँ हामी रुममा फर्किन्छौँ गाइस। हेर्न सक्नुहुन्छ यस्तो छ पछाडिको भ्युजहरू होइन। मेरो साथी चाहिँ पछाडि आइरहेको छ हो। अनि यस्तो छ हामी बस्ने ठाउँतिरको भ्यू हेर्नु पर्दाखेरि होइन, यस्तो छ गाइस। त्यही हो, रमाइलो छ। यस हप्तामा 5 दिन काम हान्यो, 2 दिन चिल भएर हिँड्यो, बिन्दास छ। अब त मेरो झन् तलब आउने बेला भएको छ गाइस होइन। अब भोलि पर्सितिर चाहिँ मेरो तलब आउँछ। तलब आउने आउने बेलामा चाहिँ खुसी हुन्छ, फेरि तलब गइसक्यो भने चाहिँ दुखी हुन्छ मन, यस्तै हो होइन गाइस। रमाइलो छ जिन्दगी, अनि यस्तै हो। यसो हामी चाहिँ लौ लौ पुग्न लागिसक्यो अब है। एउटा चाहिँ खाइपना गर्ने ठाउँ हो यो। अनि त्यसपछि चाहिँ अलि उता कन्भिनियन्स स्टोर छ अलि अगाडि छ होइन। हामी चाहिँ त्यहाँ गएर टक्क लाएर सामानलाई चाहिँ कोरियर गरेर पठाएर, सामान पठाएर चाहिँ हामी फर्किन्छौँ गाइस। अन्तिमसम्म हेर्नु होला है, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् गाइस। ल फाइनल्ली हामी चाहिँ फ्यामिली मार्टमा आइसक्यो है, देख्न सक्नुहुन्छ फ्यामिली मार्ट। गाइस हामी चाहिँ 7-Elevenमा पुगिसक्यौँ है, पसलमा पुगिसक्यौँ। अनि यहाँबाट चाहिँ हामीले सामान पठाउनु पर्ने हुन्छ। यो गाइस देख्न सक्नुहुन्छ, यो चाहिँ कन्भिनियन्स स्टोर 7-Eleven हो। यसबाट चाहिँ हामी सामान पठाउनु पर्ने हुन्छ। अनि सामान पठाएर अनि यसो अलिकति सामान किन्नुपर्ने छ, हामी यसबाट सामान किनेर चाहिँ त्यसपछि फर्किन्छौँ। ए साथी यहाँ छ। सो गाइस खाइमनो गरेर सबै सकिसक्यो है, सामानहरू किनेर अनि हामीले अलिअलि तरकारीहरू किनेर अनि टक्क लाएर एउटा यो व्हाइट बोर्ड किनेका छौँ होइन, यसो बेला बेला पढ्नलाई हुन्छ भनेर चाहिँ एउटा व्हाइट बोर्ड किनेका छौँ। अनि त्यसपछि गएर सामान किनेका छौँ, साथीले बोकेर हिँडिसक्यो। सो गाइस हामीले चाहिँ सबै सामानहरू किनेर हामी चाहिँ निस्किसक्यौँ, सबै काम भइसक्यो। अब हामी रुममा जान्छौँ, रुममा गएर चाहिँ टक्क रेस्ट गर्छौँ, रेस्ट गरिसकेपछि खानासाना पकाएर खान्छौँ। सो गाइस त्यही हो। यदि मेरो भिडियोमा अथवा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनु होला। र जापान सम्बन्धी केही कुराहरू तपाईँलाई जान्न मन छ, अझ विशेष गरी जापानको वर्किङ भिजा सम्बन्धी तपाईँलाई केही कुरा बुझ्न मन छ भने प्लिज कमेन्ट डाउन होइन, म त्यस्तै खालको भिडियोहरू लिएर आउनेछु। सो फेरि फेरि पनि जोडिँदै गरौँला। Let's go. आइसक्यो, मेरो साथी पछाडि आउँदैछ होइन। त्यही हो, हामी फाइनल्ली चाहिँ रुम पुग्न आइसक्यो, हेर्न सक्नुहुन्छ। त्यहाँ छ हाम्रो अपार्टमेन्ट चाहिँ उता हो। अनि सो हामी पुग्न आइसक्यो गाइज। यस्तै छ जापानको बसाइ, रमाइलो छ, जे होस् एकदम शीतलो छ यहाँको मौसम चाहिँ। तपाईँहरू भन्नुहोस् के छ कस्तो छ। आज चाहिँ मैले कपाल काटेको होइन, मेरो साथीले कपाल काटिदिएको के, कपाल कस्तो काटेको छ गाइस यसो कमेन्ट गर्नुहोस् है। अब त्यही हो, जापानमा एकचोटि कपाल काट्यो भने 2025 जान्छ। अनि साथी चाहिँ कपाल काट्न आउने रहेछ उसलाई, मलाई चाहिँ आउँदैन फेरि, साथीले आउने रहेछ। त्यो 2025 चाहिँ मेरो जोगियो भनौँ न। Thank you so much मेरो साथीलाई चाहिँ यति राम्रो कपाल काटिदिएकोमा। मलाई खासमा कपाल अर्कै स्टाइलको कपाल मन पर्थ्यो, अब साथीले चाहिँ यस्तो खालको काट्दैछ, तर पनि ठिकै छ, केही छैन, चल्छ होइन। सो गाइस त्यही हो, सबैलाई धेरै माया छ, मिठो सम्झना छ है। जो जता हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको केयर गर्नुहोस्। नम्बरी बाँचे कालेरी साँच्चै भेट हुनेछ एक दिन। सो सबैलाई धेरै माया छ, लभ you all. And यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचेर चाहिँ जोडिनु होला। म यस्तै खालका भ्लगहरू र जापान सम्बन्धीको नयाँ नयाँ अपडेटहरू लिएर आउने कोसिस गर्नेछु। र तपाईँलाई केही नबुझेको कुराहरू छ भने, जापान सम्बन्धी केही त्यस्तो जान्न मन छ भने कृपया कमेन्ट गर्नुहोला, म तपाईँले चाहेअनुसारको भिडियो लिएर आउने कोसिस गर्नेछु। सो गाइस त्यही हो, फेरि भेटौँला, अर्को भिडियो भेटौँला। Bye, love you.